नमस्ते, म योगेश सिंह ठकुरी, मेरो घर चाहिँ दैलेख महाबु 5 काशीघाटमा पर्छ भने चाहिँ विगत 5 वर्षदेखि म चाहिँ यही कृषि क्षेत्रमै काम गरिराखेको छु र यही बाँके जिल्लामै रहेर र करिब 1 वर्षदेखि चाहिँ हामी यहाँ भरैयामा चाहिँ भरैया फार्मस्टेको कन्सेप्टलाई लिएर कृषि र पर्यटनलाई प्रवर्धन गर्ने गरी यहाँ चाहिँ सुरुवात गरेको छौँ।
एग्रिकल्चरको विद्यार्थी हो हजुर होइन?
हजुर, म चाहिँ आइएससी एजी एनिमल साइन्स चाहिँ बडीचोर जनज्योति माध्यमिक विद्यालय बडीचोर सुर्खेतबाट 2076मा पास आउट। यो एरिया यताको एरियामा चाहिँ हजुरको तिनवटा लेयरमा हाम्रो एरिया चाहिँ डिभाइड भएको छ। एउटा लोवर एरिया छ, एउटा चाहिँ मिडियम हाइटमा छ भने चाहिँ अर्को चाहिँ हाइटमा छ। जुन हाइटमा चाहिँ हाम्रो अलरेडी सब भेजिटेबल हुन्छ भने चाहिँ यो मिडियम लेयरमा चाहिँ हामीसँग लगभग 4वटा फ्लोर छ। यसमा चाहिँ अब पोल्ट्री फार्मिङ अनि त्यसै गट फार्मिङको चाहिँ यो एरियामा छ भने चाहिँ अर्को तलको एरियामा चाहिँ हजुरको लगभग हाम्रो चाहिँ टोटल्ली भनौँ न अन्न बालीहरू मात्रै हुने गर्छ र कागती पनि हाम्रो तलको एरियामा छ भने चाहिँ अबको अहिले चाहिँ हामीसँग एग्रिकल्चरको सबै चलिराखेको करिब करिब 1 वर्ष चलिराखेको छ भने अबको अहिले साउन 10 गतेदेखि हाम्रो चाहिँ फार्मस्टे पनि सञ्चालनमा आउँदैछ। र अहिले चाहिँ हाम्रो फार्मस्टेमा अब मौलिक खानाहरू नै हो भनेपछि बाँकी भनेको हामीसँग 4वटा रुमहरू स्टे सहितको व्यवस्था पनि रहेकोले 4वटा अट्याच बाथरुम विथ एसी सहितको 4वटा रुम पनि हामीसँग तयार छ भनेपछि सेमिनार हल छ एउटा, भनेपछि अरू अब मौलिक टाइपका कटेजहरू पनि हामीसँग एभाइलेबल छन्, जसमा चाहिँ हामी सानो सानो टाइपका पार्टीहरूदेखि मिटिङ सेमिनारहरू पनि गर्न मिल्ने हामीसँग सुविधा छ। बाख्राहरू छ करिब अहिले पनि हामीसँग लगभग 15देखि 18वटा बाख्राहरू छ, जसमा चाहिँ हामीले यहाँ चाहिँ अब मासु उत्पादनको लागि प्रत्येक अब दसैँ तिहारको सिजनमा चाहिँ टार्गेट गरेर खसी उत्पादन गरेर बजारमा पठाउने गर्छौँ। अहिले पनि हामीसँग लगभग 6-7वटा खसी लगभग यो दसैँको लागि तयार हुन लागेको छ। अब यो पछाडिको एरियामा चाहिँ हामीले फलफुल प्लस अन्नबालीलाई चाहिँ म्यानेजमेन्ट गरेर भविष्यमा चाहिँ त्यसमा फलफुलको प्लट बनाउने र अहिले चाहिँ फलफुलको बिरुवा रोपन भइराखेको छ भने चाहिँ भइसकेको छ भने चाहिँ अन्नबाली पनि त्यसको बिचमा अन्नबाली पनि लगाइरहेको छौँ। र यता चाहिँ अब हाम्रो भिन्डी र काँक्राको चाहिँ यता पर्छ।
यो तरकारी मात्रै तपाईँले यो फार्मस्टेभित्र तरकारी मात्रै कति क्षेत्रफलमा लाउनुहुन्छ?
करिब करिब हाम्रो अहिलेसम्ममा 1 बिघाको आसपासमा हाम्रो तरकारी छ, प्लस अरू चाहिँ फलफुलको पनि सबै एरियामा चाहिँ हामीले थोरै थोरै गरेर सबै फलफुलको बिरुवा लगाइराखेको छौँ भने अरू सबैमा चाहिँ अन्नबाली छ।
अनि
लगभग 2 बिघाभन्दा प्लसमा चाहिँ हाम्रो अन्नबाली छ।
टोटल फार्मस्टेको एरिया कति?
हाम्रो 7 बिघाको हाम्रो चाहिँ एरिया हो।
यो 7 बिघाको फार्मस्टेमा चाहिँ ठ्याक्कै भन्ने हो भनेपछि एउटा हुन्छ नि मान्छेले नर्मल्ली बुझ्दाखेरि होमस्टे, होटल, रेस्टुरेन्ट भनेर जुन किसिमले अहिलेसम्म कन्सेप्ट थियो, यो फार्मस्टेमा ठ्याक्कै चाहिँ के फरक हुन्छ भन्नुहोस् त?
हजुर, होमस्टे होटल र रिसोर्टहरूमा चाहिँ त्यो सबै त्यहाँ पाक्ने चिजहरू बाहिरबाट आउने चिज हुन्छ होइन, त्यसमा चाहिँ भनौँ न लोकल स्वाद पाउन गाह्रो छ, स्थानीय स्वाद पाउन गाह्रो छ भनेपछि हाम्रो यहाँ भनेको स्थानीय स्वाद र लोकल र सेफ फुड मोडलमा उत्पादन भएको चिजहरू नै पाक्ने हो।
त्यसमा अझ विशेष गरी फार्ममै उत्पादन।
अझ विशेष गरी हाम्रो यहाँ भनेको अझ भनेको चाहिँ कल्चरल हिसाबको खानाहरू मात्रै पाउँछ, हाम्रो बजारको बाह्य खानाहरू पाउँदैन। यहाँ भनेको कल्चरल हिसाबको जस्तै थारू कल्चर, मगर कल्चर, त्यसपछि लिएर हाम्रो पहाडी कल्चरको खानाहरू मात्रै, स्थानीय खानाहरू मात्रै, मौलिक खानाहरू मात्रै पाक्ने चिज हुन्छ। यो अर्ग्यानिक यहाँ चाहिँ हाम्रो विषादी र केमिकलहरू प्रयोग भएको छैन, यो चाहिँ टोटल्ली हाम्रो अर्ग्यानिक नै हो। हामीले चाहिँ यहाँ अर्ग्यानिक भन्दा नि अब सेफ फुड मोडलमा भनौँ न, अर्ग्यानिक भन्न चाहिँ नमिल्ने हुन्छ। सेफ फुड मोडलमा भन्दा चाहिँ यहाँ चाहिँ हामीले खान मिल्ने टाइपको चाहिँ अब भनौँ न यहाँ चाहिँ पुरानो विषादी प्रयोग गर्ने, अहिलेको नयाँ उसमा चाहिँ हामीले विषादी प्रयोग गरेको छैन। र यहाँ चाहिँ अब हामीसँग फर्सी भयो, अनि अब भिन्डीहरू, त्यसपछि लिएर काँक्राहरू छ, त्यसपछि लिएर हामीसँग बोडी पनि छ अहिलेको उसमा तरकारीको करेन्टली सिजन, खुर्सानी छ। यी चिजहरू चाहिँ अहिले पनि हामीसँग फलिराखेको छ। अहिले पनि हामीसँग लगभग प्रत्येक 2-2 दिन बिराएर अहिले चाहिँ अब हामीसँग यहाँ कन्ज्युम नभइरहँदा मार्केटमा चाहिँ प्रत्येक उसमा चाहिँ लगभग हजुरको 15-20 केजी 15-20 केजी प्रत्येक 2-2 दिनको फरकमा गइराखेको छ।
हामी त नजिकै जानु भयो, टिप्दैन।
फार्मस्टे भयो, फार्मस्टे भनेको चाहिँ अहिले पश्चिम नेपालमा एउटा नयाँ हामीले नयाँ चिजलाई चाहिँ इन्ट्रोडक्सन गर्दैछौँ।
र भरिया फार्मस्टेको एउटा कन्सेप्ट भनेको के हो त भन्दाखेरि यहीँ उत्पादन भएको हरेक कुराहरू, कृषिको यहीँ पाक्ने कुराहरूलाई यहीँ चाहिँ सर्भ गरेर यहीँ खाएर यहीँको आनन्द, एउटा प्राकृतिक क्षेत्रमा आनन्द लिनेलाई एउटा फार्मस्टेको कन्सेप्ट दिएका छौँ। र यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो हरेक कुरा कृषिको कुखुराको छ हामीसँग, अनि माछाको पनि अब प्लानिङ गरिरहेको छौँ र दुध भयो, तरकारीदेखि लिएर हरेक कुराहरूको यहीँको चिजहरू पकाएर यहीँको स्थानीय र लोकल र अर्ग्यानिक चिजको हामीले स्वाद लिन सक्ने ठाउँ हो यो।
स्थानीय कि फर्ममै उत्पादन भएको?
हाम्रो स्थानीय प्लस फर्ममा उत्पादन, पहिलो प्राथमिकता हामी यहीँभित्रको फर्ममा उत्पादन भएको चिजलाई दिन्छौँ, प्लस दोस्रो भनेको त्यसपछि यहाँभित्र नभएको चिजहरूलाई मात्रै हामीले यहाँको स्थानीय वरपरको स्थानीयको चिजहरूलाई हामीले खरिद गरेर यहाँ चाहिँ लिने गर्छौँ।
अहिले चाहिँ फर्ममा तपाईँले के के गरिराख्नु भएको छ त्यसको लागि चाहिँ?
अहिले हामीसँग कुखुरा छ, बाख्रा छ, अनि भैँसीहरू र गाईहरू पनि अब थप्दैछौँ। भैँसीहरू छ दुधको लागि, र हामीसँग तरकारी आफ्नै उत्पादन छ, फलफुल छ। यहाँ अगाडिको अब आँपको सिजनमा आँप भएको थियो भने चाहिँ अब बेलाउतीको सिजनमा अब बेलाउती सुरु भएको छ। हामीसँग अहिले पनि कागती छ, लगभग 30-40 बुटा कागती छ। प्लस अब हामीसँग यस्ता फलफुलका थुप्रै बिरुवाहरू थोरै थोरै भए पनि हामीले यहीँ सब गर्नको लागि गर्ने गरी फलफुलको बिरुवाहरू छ भनेपछि अरू भनेको थप हामीसँग अन्न बालीहरू त छँदैछ। र अहिलेको नयाँ चाहिँ हामीले कोदोमा रिसर्च गर्दैछौँ यहाँ। अरू भनेको जस्तै हाम्रो यहाँका कल्चरल फार्मिङ छ नि, त्यसमा पनि हामीले पर्यटनलाई जोड्न सक्छौँ। जस्तै कि पर्यटनलाई जोडेर लिन सकियो भने, यसलाई कम्बाइन गर्न सकियो भने चाहिँ यसले अझ हाम्रो जुन किसानहरूदेखि लिएर पर्यटन,
त्यो कतिको सम्भव छ नेपालमा र त्यसको व्यावसायिकता कस्तो छ?
कृषि र पर्यटनलाई जोड्न अहिलेको नयाँ सम्भावना भनेकै त्यही हो। किनकि म केमा विश्वास राख्छु भने कृषि र पर्यटन नै एउटा यस्तो क्षेत्र हो जसले ग्रामीण युवाहरूलाई गाउँमा उतातिरको सुरु भयो कि कुखुराहरू अलिअलि
अब यहीँ बसेर क्लोजिङ गरेर यही कुनामा।
जब अहिले उता जानु भने कुखुराहरू बाहिर चरेर आउँछ, लेबर कस्ट उठाउने उठाउने गाह्रो परिहाल्छ कि उस्तो पऱ्यो भने। यसले हाम्रो चाहिँ हजुरको लगभग 25-30 वटा यसरी नै कागतीहरू तलको एरियामा गर्ने गरी सबै चाहिँ अलिअलि अलिअलि चाहिँ हामीले गर्ने गरी हाम्रो काँचोवाला हो। यसलाई चाहिँ अब यो पाकेपछि यो के हुन्छ, मेच्योर भइसकेपछि के हुन्छ त भन्दाखेरि यसलाई पिक गर्ने, टिप्ने, त्यसपछि घाममा सुकाउने हुन्छ। र घाममा सुकाएपछि यसको के हुन्छ, बाहिरको यो जुन बोखल हुन्छ यो चाहिँ हजुरको मजाले निक्लिन्छ कि, अनि यो भित्रको चाहिँ एकदम क्लिन सेपमा निक्लिन्छ। अनि यसलाई चाहिँ हामीले मार्केटमा पठाउने गर्छौँ। र यसको अब उहाँ गइसकेपछि अब यसलाई माला बनाउनेदेखि लिएर अन्य कुराहरू हुन्छ। यसको अब यहाँ फलेको छ, अलिअलि फलेको छ। यो चाहिँ हाम्रो भरिया फार्मस्टेमा अहिले पनि हामीसँग करिब करिब 25 देखि 30वटा रुद्राक्षको बुटाहरू छ, जसमा चाहिँ अहिले फ्लावरिङ भइरहेछ भनेपछि यसको फ्रुटिङ पनि हजुरको यो अब हजुरको करिब करिब फागुन चैततिरदेखि वैशाखसम्ममा हामीले चाहिँ यसलाई टिप्ने गर्छौँ।